मेरो परिवारमा चाहिँ अलिक लाउरे परिवारभन्दा अलिक टाढाको हो, तर वरिपरि चाहिँ मैले देखेको, हामीले पनि त्यही किस्साहरू धेरै सुनेको हो। रिटायर हुने जागिर खाने इच्छा भएको भए चाहिँ म एक्टर बन्दिनँ थिएँ।
सिनेमा र नाटकको यात्रामा आफूले बनाएको छाप मेटाउँदै जाने नै मेरो सबैभन्दा ठुलो युद्ध हो।
पेन्सन पाकिसक्यो, रिटायरमेन्ट आर्यघाटमा।
The Cinema Times, The Cinema Times.
सबैजनामा नमस्ते। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पाहुनाहरूमा विशेष गरेर मनोज, मोनिका, सोललाई चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा स्वागत छ। एनर्जेटिक तिनजना यहाँ देखेको छु, साह्रै राम्रो काम गरेको छ, यो अवसर जुराइदिनु भएको छ मोओत्से दाई, धन्यवाद। राजदाईले भन्नुभयो जस्तो यो लाउरे समाज अथवा लाउरेको कथा धेरै चिजहरू चाहिँ वीरताको कथाहरू अथवा त्यो एकदम सुन्दर सुन्दर बहादुरीका कथाहरू चाहिँ हामीले सुनिरहेको हौँ। मेरो परिवारमा चाहिँ अलिक लाउरे परिवारभन्दा अलिक टाढाको हो, तर वरिपरि चाहिँ मैले देखेको, हामीले पनि त्यही किस्साहरू धेरै सुनेको हो। भोगाइहरू आआफ्नो हुन्छ, तर परिवारको पछि भनेर फर्केर आइसकेपछिको, रिटायर भइसकेपछिको हाम्रा पनि किस्साहरू धेरै चिज भएर जालान्। त्यही किस्साहरू अथवा त्यही जिन्दगीको एउटा लय समात्दै जाँदाखेरि एउटा व्यक्तिले अनि कतातिर ट्र्याक गरिरहेको छ होला र आउने सन्ततिले कुन ट्र्याकबाट बाटो हिँडिरहेको छ, दुईवटा पुस्ताको कथा जस्तो हो यो सिनेमाको। र मेरो भूमिका चाहिँ नि एउटा अघि देखिहाल्नुभयो ट्रेलरमा, एउटा बिन्दास बिन्दास सोच छ कि छैन त्यो पछि थाहा हुन्छ, आनन्दकै एउटा ढुक्ककै मान्छे होला, त्यसको यात्रा हो एउटा। त्यसले यात्रा गर्दै जाँदाखेरि आफ्नो अभिभावक सम्बन्धहरू, साइनोहरू अथवा आफूले जरासम्म पुग्ने एउटा माध्यम पनि पाउँछ होला, एउटा यात्रा गर्छ। त्यो गर्दाखेरि चाहिँ मलाई यो पात्र मार्फत चाहिँ आफूलाई मैले चाहिँ एउटा नेपाली समाजको एउटा पाटोलाई फेरि पनि अलिकति भए पनि निहाल्ने मौका पाएँ। त्यो अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई आभारी भन्दछु। र बाँकी कुरा त भदौको 26 गते तपाईँहरूको नजिकको सिनेमाघरमा आउँछ, त्यति बेला हेरेर तपाईँहरूले फेरि पनि सपोर्ट गरिदिनु होला। अहिले ट्रेलर पनि आइसक्यो कि थाहा छैन युट्युबमा, त्यसलाई पनि यसो सेयर गरेर हाम्रा शुभचिन्तकहरूमा आज पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you. धेरै छँदै छैन मेरो कुराहरू, धेरै हाम्रो कलाकार साथीहरू, दाईहरू, यहाँ भाइहरूले सबै भनिसक्नु भएको छ। अब यो भदौको महिनामा धेरै नेपाली सिनेमाहरू लाग्दैछ। यो 12बाट गन्ने हो भने लगभग 11-12वटा सिनेमाहरू लाग्दैछन्। पहिलो त म ती सबै सिनेमाहरूलाई चाहिँ सफलताको शुभकामना टक्राउन चाहन्छु। हाम्रै 26मा पनि लगभग 3वटा हामीसँग अरू 3वटा सिनेमाहरू छन्, उहाँहरूलाई पनि सफलताको शुभकामना। मुख्य कुरा चाहिँ सिनेमा निर्माण गरिरहँदा अघि नै तपाईँले भने जस्तो के को लागि बनाउने, किन बनाउने भन्ने खालको कुराहरू जोडेर आउँदो रहेछ। लगभग 12-15 वर्ष अगाडिदेखि नै मेरो हजुरबा इन्डियन लाउरे हुनुहुन्थ्यो। उहाँको शेषपछि हजुरआमाले जुन पेन्सन पाउनु भएन, त्यो घटनाले चाहिँ मलाई स्ट्राइक गरिरहेको थियो। अनि पछाडि फेरि मेरो सानी आमाको श्रीमान बितेपछि सानी आमाले चाहिँ फेरि त्यो पेन्सन पाउनु भएन। अनि झन् मलाई चाहिँ होइन, यो कथा त अगाडि आउनुपर्छ भन्ने हिसाबले हामीले केही अध्ययन अनुसन्धानको लागि इन्डियन पेन्सन क्याम्पसम्म जाँदाखेरि लगभग 8000 भन्दा बढी त गोर्खालीहरूको मुद्दा नै रहेछ समस्याको रूपमा। तर जुन यो श्रीमतीको जुन पेन्सन नपाउने जुन केस छ त्यो चाहिँ 1500 भन्दा बढी चाहिँ केसहरू चाहिँ अझै पनि उहाँले चाहिँ हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले यो कथाहरू भन्यौँ भने अबका लाउरे दाजुभाइहरूलाई कम्तीमा पनि यस्तो खालको मिस्टेक गर्नु हुँदैन रहेछ है भन्ने खालको कुराहरू चाहिँ पुग्छ कि भन्ने हिसाबले पनि हो। अन्य धेरै कुराहरू चाहिँ हजुरहरूले हेरेरै नै व्याख्या गर्न सक्नुहुन्छ होला, म त्यति धेरै व्याख्या गर्न पनि सक्दिनँ। र अब यो सिनेमा निर्माणको लागि मलाई वितरकदेखि लिएर नवीन सुब्बा दाई, रामबाबु गुरुङ अनि यहाँ जति पनि मेरा कलाकार साथीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, दाईहरू र विशेष गरी तपाईँहरूको साथ सपोर्टले आज यहाँसम्म आएको छु र यहाँबाट तपाईँहरूको अगाडि दुई चारवटा शब्द बोल्ने चाहिँ एउटा माध्यम अथवा त्यो खालको अवस्था चाहिँ सिर्जना भएको छ। र पक्कै पनि 26 गते सिनेमा आउनेछ। तपाईँहरूलाई सिनेमा कस्तो लाग्छ जस्ताको तस्तै भनिदिनुहोस्। अघि उहाँले भने जस्तो सबै राम्रो कुरा भन्न नपर्ला, कमी कमजोरी सबैको हुन्छ। कमी कमजोरी औँलाइदिनु भयो भने एकदमै म आभारी ठान्नेछु। यति भन्दै तपाईँहरूले यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि विशेष गरी पत्रकार मित्रहरूलाई हाम्रो युनिटको तर्फबाट धेरै धेरै के भन्छ धन्यवाद। र अरू केही छ भने, प्रश्नहरू केही छ तपाईँहरूलाई त्यस्तो भने सोध्न सक्नुहुन्छ। धन्यवाद, thank you.
Film इन्डस्ट्रीमा पेन्सन पाक्ने समय कति तोक्नु भएको छ तपाईँले?
पाकिसक्यो नि,
यतै रहेछ।
कहिले रिटायर हुनुहुन्छ, कति वर्षमा?
रिटायर हुँदैन नि
रिटायर हुने जागिर खाने इच्छा भएको भए चाहिँ म एक्टर बन्दिनँ थिएँ।
कलाकार, एकैचोटि आर्यघाटमा रिटायर
ओके, म चाहिँ तपाईँलाई सोधौँ न। के अरे, हजुरले भन्नुभयो आफ्नै घरको कथा, तपाईँको सानीमाले पनि भोगेको कथा र आमा बुवा त्यही भन्नुभयो नि त होइन।
हजुर,
सबैलाई लाग्छ कि आफ्नो स्टोरी चाहिँ एउटा फिल्म बन्छ होइन। तपाईँले आफ्नो स्टोरीलाई फिल्म बनाउँदै गर्दा दर्शकहरूले चाहिँ यो ए मेरै स्टोरी रहेछ यो भनेर लेला कि नलेला, दर्शकहरूले रुचाउला कि नरुचाउला त?
सबैभन्दा पहिलो कुरा त मेरो स्टोरी होइन, मेरो स्टोरी त अझ पछि बनाउलान् मेरा छोरा नातीहरूले बनाउलान् है। यो हजुरबा र सानोबा उहाँहरूको कथा हो
होइन, हजुरबाहरूको स्टोरीलाई लिनुभएको छ होइन। तपाईँले भन्नुभयो अब यो हजुरबुवाको घरभित्रको स्टोरी हो नि त, तपाईँको घर।
होइन। यो यस्तो होला, म तपाईँको कुराहरू चाहिँ सबभन्दा ठुलो कुरा त मानवीयता र तपाईँको प्रेमको कुराहरूले सबैलाई जोड्छ कि। तपाईँ अहिले भर्खरको भनौँ न अब जेन्जी भए पनि होइन, माफ गर्ने उहाँले जे भने पनि होइन, अब 60-70 वर्षकै प्रौढ भए पनि त्यो सबै हामीलाई चाहिँ जोड्ने भनेको मानवताले, प्रेमले, ती सबै कुराहरू चाहिँ सिनेमामा छन्।
तरुनी।
त्यसले गर्दाखेरि तपाईँलाई पनि छुन सक्छ फिल्मले।
ओके, अब सुन, योभन्दा अगाडि कति धेरै अभिव्यक्तिहरू पनि आएको हो होइन, दया दाईको फिल्म चाहिँ समुदायले गर्दा चल्ने फिल्म हो भनेर। अनि तपाईँलाई चाहिँ के लाग्छ, अब तिनवटा मुभी 26 गते रिलिज हुँदैछ, तपाईँलाई तपाईँको समुदायले नै चलाउँछ यो फिल्म जस्तो लाग्छ कि होइन, मेरो स्टोरी नै राम्रो छ त्यही भएर यो फिल्म चल्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
त्यस्तो विश्वास त मलाई केही पनि थाहा छैन। अब यहाँ धेरै चलचित्र पण्डित साथीहरू छ, उहाँलाई सोध्नु है, म त जान्दिनँ यस्ता कुराहरू। अब मेरो धर्म, अब मैले सिनेमा ल्याउने हो हलमा, सम्भवतः त्यो समुदायले मात्रै हेरेर त कहाँ हुन्छ र, होइन? अन्य समुदायले पनि पक्कै पनि हेर्नुहुन्छ। मैले अघि नै भने मानवता र प्रेमका कुराहरू छन्, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो समुदाय परक मात्रै हुँदैन होला।
Thank you. कोही
हजुर, धन्यवाद।
अरू तपाईँले सोध्नुहोस्।
हो, ल सकियो भने अब हामी।
ल।
लुलिमा दिदीको सुनौँ न, अब तपाईँलाई गौथलीबाट हुन्छ नि एकदमै धेरै गाली खाइराख्नु भएको छ, अब यहाँ चाहिँ तपाईँ एकदमै मायालु भएर आउँदै हुनुहुन्छ कि छुच्ची त्यस्तै खालको क्यारेक्टरमा, कस्तो क्यारेक्टरमा देख्न पाउँछ?
ट्रेलर हेरेर कस्तो लाग्यो तपाईँलाई?
ट्रेलर हेर्दा राम्रो लाग्यो, तपाईँको एक्सपिरियन्स दामी।
मेरो पात्र चाहिँ कस्तो लाग्यो तपाईँलाई? छुच्ची नै लाग्यो
छुच्ची नै लुलिमा मनपर्ने हो नि त खासमा।
मान्छेलाई? त्यसो भए छुच्ची, जे मनपर्छ त्यही।
होइन, हजुरको अनुसार चाहिँ अब गौथलीले एउटा छाप छोडिसक्यो नि त, छुच्ची सासू भन्ने खालको, त्यो छापलाई मेटाउला कि नमेटाउला यो?
हजुर, मेरो सिनेमा र नाटकको यात्रामा आफूले बनाएको छाप मेटाउँदै जाने नै मेरो सबैभन्दा ठुलो युद्ध हो। किनभने नेपालमा सबैले टाइपकास्ट गरिदिन्छ, स्टेरियोटाइप गरिदिन्छ। सो त्यसलाई कसरी ब्रेक गर्ने भनेर सधैँ सोच्ने, काम गर्ने ट्राई गरिरहेको हुन्छु। तर गौतलीको पात्रभन्दा डेफिनेटली पात्र फरक छ।
ओके, पशुपति दिदीको पनि सुनौँ। लाउरे ब्याकग्राउन्डमा बनेको मुभी हो, लाउरेको कथामा बनेको मुभी हो भन्नुभएको छ। तपाईँले यो मुभी गर्नु अगाडि चाहिँ लाउरेलाई कसरी चिन्नुहुन्थ्यो, लाउरेलाई कसरी बुझ्नुहुन्थ्यो, ल यो मुभी गरिसकेपछि अझ फरक के पाउनुभयो? ए लाउरेहरूको पनि यस्तो स्टोरी हुँदो रहेछ है, लाउरेहरूले पनि यति धेरै दुःख गर्दो रहेछ भन्ने फिल भयो कि होइन हामीले देखेको जस्तै पो रहेछ नि भन्नेवाला फिल भयो?
प्रश्नको लागि धन्यवाद। मैले चिनेको लाउरेभन्दा पनि अब जस्तो दया दाइले भने जस्तो मेरो चाहिँ एकदमै टाढा टाढासम्म पनि एकदमै त्यो लाउरे संस्कृतिमा भनौँ न, म हुर्केको मान्छे चाहिँ होइन, तर मेरो वरपर थुप्रै त्यस्ता हुनुहुन्थ्यो, आफन्तहरूमा हुनुहुन्थ्यो। सो यो चलचित्रले चाहिँ लाउरेको कथा भनेको चाहिँ हामीले जहिले पनि बहादुरीको कुराहरू गरिरहेको हुन्छौँ। यसले चाहिँ अघि दाइले भन्नु सक्नु भएको छ कि यसले चाहिँ मानवताको कुरा गर्छ, प्रेमको कुरा गर्छ, त्याग बलिदानको कुरा गर्छ। सो यो कथा भनिराख्दाखेरि मलाई कतै पनि त्यस्तो एकदमै यो चाहिँ लाउरेकै कथा, लाउरेको चाहिँ नदेखिएको पाटोको कुरा गरेको छैन। हामी सबैजनालाई थाहा भएकै जिन्दगीको सङ्घर्ष, माया प्रेमको कथाकै कुरा गर्छ। यसले चाहिँ पेन्सन पट्टा भए पनि त्यसैको वरिपरि चाहिँ सम्बन्धको कथा भन्छ यसले चाहिँ। त्यो भएको हुनाले मलाई त्यो मैले यस अगाडि चिनेको लाउरे र यस पेन्सन पट्टा गरिसकेपछिको लाउरेमा त्यस्तो केही पनि फरक छैन। मानवता भन्ने कुरा अथवा मानवीय स्वभाव भन्ने कुरा चाहिँ प्राय सबैतिर त्यही नै हुन्छ होला।
ओके, पुष्कर दाईको फिल्म इन्डस्ट्रीबाट पेन्सन कहिले पाक्छ त?
पाकिसक्यो नि मेरो त।
रिटायर कहिले हुने?
पेन्सन पाकिसक्यो, रिटायरमेन्ट आर्यघाटमा।
ओके, सास जानु अघिसम्म फिल्मै खेलिरहनुहुन्छ तपाईँ।
फिल्ममै खेलिरहेको छु, नाटकै गरिरहेको छु, तपाईँहरूकै सामने उभिरहेको छु, मरेपछि त्यहीँ पुग्छु, जो पनि त्यहीँ।
हस्, thank you so much.